हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चो आरामै हुनुहुन्छ होला अनि भगवानले हामी सबैजनालाई रक्षा गरून् भन्ने कामना गर्दछु। सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि हजुरहरू जति पनि जनाले मेरो यो भन्दा अगाडिको भिडियोहरू हेर्नुभयो र धेरैजनाले चाहिँ मलाई मोटिभेसन हुने खालको कमेन्ट गर्नुभयो र मलाई सफलताको लागि शुभकामना दिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई पनि साथ सपोर्ट गरिदिनु होला र अगाडि आगामी आउने दिनहरूमा पनि हजुरहरूको साथ सपोर्टको एकदमै जरुरी हुन्छ मलाई, त्यसैले साथ सपोर्ट गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आजको भिडियोलाई अगाडि बढाउन चाहन्छु। हजुरहरूको इच्छा र चाहना अनुसार आजको भिडियो चाहिँ अलि लामो छ र अन्तिमसम्म हेरिदिनु होला भन्दै म चाहिँ आज भएको मेरो रमाइलो भन्नु कि के भन्नु, अब जुन अहिलेसम्म भएको थिएन त्यो कुरा चाहिँ सेयर गर्न गइरहेको छु। आज म सबेरै उठेर कलेज गएँ होइन, त्यो त जहिलेको कुरा नै हो। कलेजको लागि रेडी भएँ र कलेज गएँ। मेरो कलेज चाहिँ ललितपुरको लगनखेल बस पार्कको अपोजिट साइडमा रहेको नमुना मच्छिन्द्र क्याम्पस हो। म सबै क्लास एटेन्ड गरेर घर फर्कनको लागि चाहिँ लगनखेल बस पार्कबाट सादो बाटो ग्वार्को कोटेश्वर जडीबुटी पेप्सीकोला पुरानो ठिमी हुँदै भक्तपुर जाने बसमा चढेँ। अनि आज मलाई बसमा चढ्दा भिडियो बनाउन मन लागेर चाहिँ मैले यो भिडियोहरू बनाउँदै हिँडेँ। अनि त्यस पछाडि सानो बाटोदेखिबाट ग्वार्कोसम्म पुग्दा चाहिँ मैले भिडियो बनाउँदै हिँडेँ। अनि ग्वार्को पुगिसकेपछि चाहिँ मलाई निन्द्रा लाग्यो अनि म बसमै निदाएछु। अनि त्यस पछाडि अरू बेला पनि गाडीमा निदाउँथेँ होइन, अनि तर आज जस्तो चाहिँ कहिले भएको पनि थिएन है। पेप्सीकोला ओर्लिनु पर्ने मान्छे मध्यपुर ठिमी पुगेछु, यस्तो चाहिँ कहिले भएको थिएन। म पेप्सीकोला भनेपछि म जडीबुटीतिरै बिउजिन्थेँ अरू बेला, तर आज चाहिँ म बिउजेन छु। अनि म वहाँ पुगेछु होइन, अनि यसो हेर्दा त ल वहाँ पुगिसकेछु है, छक्क भएँ, भक्तपुर पुगिसकेछु। अनि त्यस पछाडि म गाडीबाट ओर्लेँ, त्यहाँबाट फर्कन पेप्सीकोला धेरै टाढा थियो। म गाडी चढेर फर्कनलाई पनि हुन्थ्यो, तर म गाडी चढिनँ, किनभनेदेखि पेप्सीकोलासम्म मात्र लाग्थ्यो त्यहाँबाट गाडी। अनि त्यस पछाडि पेप्सीकोलाबाट पनि म हिँडेर 20 मिनट लाग्थ्यो मेरो घर आइपुग्न। अनि त्यही भएर चाहिँ म हिँडेर नै आएँ। अनि मध्यपुरबाट सानो ठिमी हुँदै हुँदै बाटो बाटो राम्रो भ्यू थियो आजको। अनि यसै घुम्दै रमाइलो भयो। अनि म आएँ होइन। अनि मैले बाटोमा 6 मिनटको भिडियो पनि बनाएको थिएँ, त्यो भिडियो चाहिँ सेभ भएन। अनि त्यस पछाडि त्योभन्दा पछाडि म मनोरा पुगेछीको हिँड्दै हिँड्दै चाहिँ म मनोरा आइपुगिसकेँ होइन, सन सिटी साइड। अनि अब यहाँ आइपुगिसकेपछि चाहिँ मलाई बल्ल सास आए जस्तो लाग्दैछ, किनभने यहाँबाट त म चिनिहाल्छु होइन। हाम्रो यो बिहान बिहान मर्निङ वाक गर्न आउने ठाउँ यतातिर चाहिँ। अनि म चाहिँ यताबाटै आएँ, उताबाट जाने बाटो पनि थियो तर म यताबाट आएँ। अनि अब चाहिँ आइपुग्न आँट्यो होइन। एकछिन यता चाहिँ म हजुरहरूलाई यताको भ्यूहरू देखाउने छु, राम्रो राम्रो छ। हामी चाहिँ सधैँ आइराख्ने हो, सधैँ भन्नाले मेरो कलेज नहुँदा चाहिँ म आउँछु, किन भन्दाखेरि मेरो कलेज मर्निङमा हुन्छ। अनि मेरो कलेज छुट्टीको दिन अनि अथवा कलेज बिदाको दिन चाहिँ म मर्निङ वाक आउँछु दाइ दिदीहरूसँग, दुईजना दिदी दाइ, दुईवटा दाइ अनि भाइ म, हामी ग्रुपै आउँछौँ क्या मर्निङ वाक गर्न चाहिँ। अनि मेरो आज चाहिँ म आइनँ किनकि आज म कलेज गएँ। सो कता हो पुलबाट जाने बाटो थियो, आइपुग्न आँटेको थिएँ पनि। कस्तो राम्रो है, कस्तो राम्रो भ्यू देखियो होइन। अनि यता नि यस्तो खेतबारीहरू छ, भर्खर प्याज रोपेको रहेछ, जस राम्रो छ। यता चाहिँ पुल छ है, अब म चाहिँ पुलबाट जाँदैछु, क्रस गर्दैछु पुलमा। यता गाडी आउँदैछ अङ्कल, यसमा आइपुगेँ है। पुल छ है।
सिटी अपार्टमेन्ट चाहिँ अलि नदेखिँदो रहेछ। अनि त्यो चाहिँ हाम्रो त्यो ग्रासमा चाहिँ हामी बिहान बिहान मर्निङमा हिँड्ने ठाउँ, यता त्यता सबै। अब चाहिँ हामी मर्निङमा चाहिँ हामी यहाँबाट दौडेर घर गयो भने चाहिँ 8 मिनटमा पुग्थ्यो होइन, तर म एकदम थकित छु, त्यही भएर आज चाहिँ म 8 मिनटमा पुग्दिनँ होला, अलिक टाइम लाग्छ होला मलाई। एकछिन यहाँ बस्न पऱ्यो, जे होस् बिहान बिहान बस्ने ठाउँमा एकछिन बस्न पऱ्यो, थके पनि लागेको छ, शीतल रमाइलो के। जे होस् कहिलेकाहीँ चाहिँ गाडीमा निदाएर पनि फाइदै हुँदो रहेछ, यसरी भ्लग बनाउन पाइयो नि त। धेरै दिन भएको थियो यसरी भ्लग बनाउन नपाएको, आज चाहिँ बनाउन पनि पाइयो होइन। अनि रमाइलो पनि भयो, घुम्न आए जस्तो पनि भयो मलाई। म त्यो हिँड्दा हिँड्दा घामले अघि यस्तो भएर मेरो प्रेसर लो भएर यस्तो भएर हुन आँटेको थिएँ होइन। अनि मेरो दिमागमा कहाँबाट आयो कि ए म यस्तो भिडियो बनाउँछु, यस्तो राम्रो भ्यू छ भनेर मोबाइल ठहराउनु थालेपछि चाहिँ फेरि मुड पनि फ्रेस भयो कि। अघिसम्म मेरो मुड कस्तो भएको थियो कि म हिँड्दा हिँड्दा यहाँ उहाँ परिसकेको थिएँ होइन। अनि त्यस पछाडि मैले भिडियो बनाउनु थालेपछि चाहिँ म फ्रेस भयो कि अहिले मलाई अलिक फ्रेस नै देखेको छ। जे होस् यही हो होइन। यो चाहिँ मनोरा पुल भइहाल्यो हाम्रो, मनोरा पुल। सन सिटी अपार्टमेन्ट यहाँबाट अलि नदेख्दो रहेछ, जे होस् ठिकै छ होइन। चाहिँ यहाँबाट हिँडेँ अब चाहिँ गर्नु पऱ्यो नि। जे होस् खाली छ रोड, न त मलाई बाटो क्रस गर्न त एकदम डर लाग्छ नि। कति शान्त अनि कति खाली रोड हो क्या, कति राम्रो राम्रो घरहरू, कति सजाइरहेको घरहरू। भन्दा भन्दा यहाँ एउटा स्कुटर आयो, त्यो बाइक हो आयो, के छ बाइक रहेछ। सिटी अपार्टमेन्ट चाहिँ त्यहाँनिर छ है, तर यो ठुलो यो घरले छेकेको रहेछ, जे होस् देखिँदैन। म चाहिँ अब यो बाटोबाट घरतिर लाग्छु, अब एकछिनमै म घर पुगिहाल्छु। अनि आइपुगिहालेँ। अब चाहिँ यो मेरो तरकारी किन्ने ठाउँ लाइफ बेकरी आइपुग्यो। अब यहाँबाट चाहिँ बाटो क्रस गरेर म यताभित्र जानुपर्ने। अब 1 मिनटमा घर पुग्छु। यो चाहिँ मैले मेरो छोरीलाई साइकल सिकाउने ठाउँ, यो रोडमा चाहिँ साइकल कुदाउँथेँ, त्यो भिडियो पनि एक दिन म अपलोड गर्छु। आइपुगेँ घर। म चाहिँ ठुलो मम्मी, आइ हाय, तपाईँलाई थाहा छ आज के भयो?
के भयो?
म त होइन गाडीमा निदाएछु, अनि उहाँ मध्यपुर ठिमी पुगेछु, अनि त्यहाँदेखिबाट हिँड्दै हिँड्दै आएको। मेरो ठुलो चाहिँ लुगा उठाउन आउनु भएको रहेछ यहाँ माथि छतमा। हेलो भन्नु न। त्यही पनि तपाईँलाई कस्तो राम्री नै देख्नु भयो। यत्रो बेबीको लुगाहरू सुकाउन पो आउनु भएको रहेछ।
भन्दिनँ म त, पर्दैन यस्तो भुतमा देखाइस् भने त तैँले देखाउँछस्।
के नै भन्नु। Bye bye, thank you for watching. नराम्रो कमेन्ट नगरिदिनु होला। अब मलाई बोल्न आउँदैन है, यस्तै हो। Bye bye.